साँघुरो बन्दै गइरहेको सडक अनि फ्याक्ट्री, कल कारखाना तथा कम्पनीहरूले निर्माण र उत्पादन गरेका सवारी साधन अनि यसको बजार भावसँगै साँघुरो बनिरहेको सडकलाई नेपाल सरकारले एसियाली विकास ब्याङ्कको सहुलियतपूर्ण दरको ऋणबाट एसियन हाइवे नामक पूर्व पश्चिम महेन्द्र राजमार्ग सिमसतासी सडक खण्ड लगायत पूर्वमा काँकरभिट्टा मेची नगरपालिकाबाट पश्चिममा निजगढसम्मको सडक जय मा कालिका कन्स्ट्रक्सन प्रणालीलाई केही वर्ष अगाडि निर्माणको ठेक्का सम्झौता गरेको थियो। जसअनुसार राजमार्ग तथा सडक क्षेत्रहरूको स्तर उन्नति, सडकको चौडाइ र कालोपत्रे गर्ने काम विभिन्न क्षेत्रमा भइरहेको छ। सडक निर्माणाधीन अवस्थामा रहेको छ। त्यसैले सडक राजमार्ग क्षेत्रमा तीव्र गतिमा सवारी नकुदाउन सवारी चालक धनी महानुभावहरूलाई हाम्रो सुझाव छ। उडिरहेको धुलो र सवारीबाट निस्किएको धुलोले प्रत्यक्ष रूपमा मानव समुदायमा प्रत्यक्ष प्रभाव र असर पुगिरहेको हुन्छ। तर त्यस विषयमा सडक प्रयोगकर्ताहरूले खासै ध्यान दिएको पाइँदैन। जसका लागि आजको कार्यक्रममा हाम्रो सडकले तपाईँका लागि केही सूचना र जानकारी दिने कोसिस गरेको छ। अवश्य पनि च्यानल नजिकै रहेको बेल आइकनलाई अल गर्नुहोला, च्यानलमा सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक, सेयर र कमेन्ट गर्नुहोला। र भिडियो अत्यन्तै महत्त्वपूर्ण भएकाले भिडियोलाई पुरै हेरेर विभिन्न ग्रुपमा सेयर गर्नुहोला। हामी जनताले भोग्दै आएका र देखिएका समस्याहरू प्रत्यक्ष रूपमा निःशुल्क रूपले हाम्रो च्यानलमा देखाउँदै आएका छौँ। यसै क्रममा आज सिमसताक्षी सडक खण्डको यो विषयमा यो अपडेट तपाईँहरूलाई तयार पारेको छु। सवारी चालक धनी महानुभावहरू कृपया ध्यान दिनुहोस्। सडक तथा राजमार्ग क्षेत्रमा सार्वजनिक सवारी साधन चालक महानुभावहरूले यात्रुको सुविधालाई ध्यान दिँदै जहाँ पाए त्यहीँ सवारी रोक्ने, उकाल्ने र ओह्राल्ने काम नगर्नुहोस्, जसले गर्दा सडकमा दुर्घटना भयो भने यसको जिम्मेवारी के तपाईँ सवारी चालक धनी महानुभावहरू र यात्रुहरू हुनुहुन्छ त? यो हरेक सडक प्रयोगकर्ता र हरेक जनताको आवाज हो। यो आवाज र यो प्रश्नको जवाब सम्बन्धित सवारी चालक धनी महानुभाव, कम्पनी र कन्ट्र्याक्टर र कर्मचारीले दिन नसक्ने भएकाले लापरवाहीपूर्ण तरिकाले सडकमा जहाँ पाए त्यो सवारी रोक्ने काम नगर्नुहोस्। तीव्र गति, ओभरट्याक र आफ्नो सवारीमा आवश्यकताभन्दा बढी लोड लिएर बोकेर नकुद्नुहोस्। सवारीको पूर्ण चेक जाँच गर्नुहोस्। राज्यले बनाएको नियम, मापदण्ड, नीति नियम र यातायात मन्त्रालय तथा विभिन्न सरकारले बनाएको नीति नियमको पालना गर्नुहोस्। सवारी बिग्रिएको छ भने यात्रा वा गन्तव्यमा ननिस्किनुहोस्, जसले तपाईँको यात्रा र गन्तव्य दुर्घटनाको भागीदार बन्न सक्छ। त्यसैले सवारी कुदाउनुभन्दा अगाडि नै आफ्नो सवारीको पूर्णसँगले चेक जाँच र सवारीका सम्पूर्ण कागजातहरू साथमा लिएर मात्रै यात्रा र गन्तव्यमा आफ्नो सवारी सही छ भने मात्रै लिएर हिँड्नुहोस्, होइन भने धोका, बाधा र दुर्घटना हुन सक्छ। सम्भावित हुन सक्ने दुर्घटनालाई कम गर्न आजको कार्यक्रममा हाम्रो सडक तपाईँका लागि सूचनाको माध्यम बन्न सकोस्, यही कामना गर्न चाहन्छु। सडक तथा राजमार्ग क्षेत्रमा धेरै समस्याहरू देखिँदै गरेका छन्। निर्माण गरिरहेको कम्पनीले समस्या देख्न नसकिरहेको हो कि भन्ने पनि आम समुदाय, सडक प्रयोगकर्ता र सडकमा हिँड्ने जो कोहीको प्रश्न हुने गर्दछ। यसको जवाब निर्माण भइरहेको सडक जहाँ खाल्टै खाल्डा रहेका छन्, खाल्टै खाल्डा भएको क्षेत्रमा गुणस्तर वृद्धि गर्न आवश्यक र खाँचो देखिएको छ। यसतर्फ जयमा कालिका कन्स्ट्रक्सन प्रणालीको समयमै गम्भीर ध्यान आकर्षण हुन जरुरी छ। दर्शकवृन्द, आजको कार्यक्रम हाम्रो सडकमा तपाईँलाई कस्तो लागिरहेको छ? यो सडक साँघुरो बन्दै गइरहेको सडक धेरै भिडियोहरू सामाजिक सञ्जाल फेसबुक, टिकटक, युट्युबमा सार्वजनिक भएपछि सरकार पनि बाध्य भएर यो सडक निर्माण गर्नका लागि लागेको छ। खरबौँ रुपियाँ बजेट ठेक्का दिएर एसियाली विकास ब्याङ्कको सहुलियतपूर्ण सस्तो ब्याजदरको बजेटबाट यो सडकको निर्माण गर्ने काम भइरहेको छ। त्यसैले यो सडकमा कसैले पनि हेलचेक्र्याइँ गरेर सवारी नकुदाउनुहोला। सडक क्षेत्रमा धेरै समस्या देखिँदै आएका छन्, तर त्यो समस्यालाई बुझ्ने हरेक जनता, नागरिक, सवारी चालक, राज्य, निर्माण कम्पनी र प्रयोगकर्ताहरू हुन्। यो सडक निर्माण सुरु भएपछि धेरै दुर्घटनाहरू पनि भएका छन्। दुर्घटना सडकको कारण, सवारीको कारण र सडक प्रयोगकर्ताको कारण र सवारी चालकको कारणले नै दुर्घटनाहरू हुने गरेका उदाहरणहरू हामीले देख्दै, हेर्दै, सुन्दै, पढ्दै, देखाउँदै र सुनाउँदै आएका छौँ। यसमा आफ्नो अमूल्य सल्लाह, सुझाव र प्रतिक्रिया भने हाम्रो कमेन्टमा लेखेर पठाउन भने नबिर्सिनुहोला। दर्शक महानुभावहरू, यति बेला तपाईँले देख्न सक्नुहुन्छ पूर्व पश्चिम महेन्द्र राजमार्गको सिमसाक्षी सडक खण्डको अवस्था जस्ताको त्यस्तै। भर्खरै मात्रै जयमा कालिका कन्स्ट्रक्सन प्रणालीले काममा लगाएको पानी बोक्ने ट्याङ्करले पानी भिजाउँदै पश्चिमतर्फ गएको छ। दर्शकवृन्द, सडक यति बेला नाङ्गो र उघारो देखिएको छ। नाङ्गो र उघारो देखिएको सडक निर्माणको प्रक्रियामा रहे पनि यो निर्माण र काम भइरहेको सडकलाई ढिलासुस्ती नगर्न सम्बन्धित निकायलाई खबरदारी गर्न नेपाल सरकारका सम्पूर्ण निकायहरूलाई हरेक सडक प्रयोगकर्ता, हरेक सवारी चालक र आम समुदायको अनुरोध रहेको छ। यसतर्फ नजर र ध्यान समयमै गन्तव्य, विकास, परिवर्तन तथा काममा ढिलासुस्ती नगर्ने व्यवस्था मिलाउन सम्बन्धित मातहतका सबै निकायलाई हरेक जनताको अनुरोध र अपिल रहेको छ। दर्शक महानुभावहरू, यो सडक भनेको विकास आयोजनाको पहिलो ढोका हो, जसलाई हामी कच्ची बाटो भन्छौँ। जुन कच्ची बाटोको विस्तारित रूप नै सडक हो। यो सडक साँघुरो थियो। यो सडक सम्बन्धी विभिन्न समस्याहरू, साँघुरो भएका खबरहरू हामीले कैयौँ पटक सामाजिक सञ्जाल, फेसबुक, युट्युबमा सार्वजनिक गरेका थियौँ। यसतर्फ सम्बन्धित निकायको समयमै ध्यान गएको छ, जसले गर्दा आज यो एसियन हाइवे नामक सडक निर्माण भइरहेको छ। र जयमा कालिका कन्स्ट्रक्सन प्रणालीका जो ओनर हुनुहुन्छ राजु पाण्डे, उहाँको नजर र ध्यान एसियन हाइवेतिर जान आवश्यक रहेको छ। झापाको दमकमा पनि बनाइएको आकाशे पुल, जहाँ काम ढिलासुस्ती भएका खबरहरू बाहिरिएका छन्। मेचीनगर नगरपालिकाको काँकरभिट्टाबाट पश्चिममा निजगढसम्मको यो सडक निर्माणको प्रक्रियामा ढिलासुस्ती कहाँ, कसरी र कुन निकायबाट भइरहेको छ, यसतर्फ नजर अहिलेको सडक विभाग, त्यसै गरेर नेपाल सरकार, एसियाली विकास ब्याङ्क, एसियन हाइवे सबैको ध्यान सम्बन्धित निकायतिर समयमै जाओस्, जसले गर्दा सडक भनेकै समयमा गुणस्तरीय मापदण्ड र सुविधा सम्पन्न जनताले अपेक्षा र आशा गरे अनुसारको सडकको निर्माण कार्य पुरा होस् भन्न चाहन्छौँ। दर्शक महानुभावहरू, आजको कार्यक्रम हाम्रो सडकमा तपाईँलाई कस्तो लागिरहेको छ? सडक सम्बन्धी कुनै समस्या गुनासो भए हामीलाई तपाईँले भिडियो खिचेर पनि पठाउन सक्नुहुन्छ, जसको लागि हाम्रो वाट्सएप खुल्ला गरिएको छ। हाम्रो वाट्सएप नम्बर रहेको छ 9817000254। हवस् त, सडक राजमार्ग क्षेत्रमा देखेका विविध समस्याहरूमध्ये छाडा चौपाया पनि एउटा समस्या बन्दै गइरहेको छ। पशु चौपाया धनी महानुभावहरू, कृपया ध्यान दिनुहोस्। आफ्ना पशु चौपायाहरू सडकको उत्तरतर्फ रहेको जङ्गलमा ल्याएर छाडा छोड्दा गाईबस्तु समयमा लिन आउनुहोस्। यहाँ देख्न सक्नुहुन्छ रातो गाडी विराटनगर काँकरभिट्टा हिलो छ्याप्दै गइरहेको थियो यति बेला। हवस् त, सडक राजमार्ग क्षेत्रमा देखेका विभिन्न समस्याहरू आगामी अङ्कका ढोकाहरूमा देखाउने बाचा गर्दै आजको कार्यक्रममा हाम्रो सडकको यो ढोका यतिमै बिदा हुन चाहन्छु। तपाईँको बाँकी समय शुभ रहोस्।